काठमाडौँको बानेश्वरमा भव्य विवाह, न जन्ती न दुलाहा। दर्शकवृन्द नमस्कार। आज हामी यही अचम्म लाग्दो तर वास्तविक घटनाको साथमा उपस्थित भएका छौँ। कृपया भिडियोलाई पुरा हेरिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। राजधानीमा आयोजित एउटा विवाहमा दुलाहा नै नआएपछि हल्लीखल्ली मचिएको छ। काठमाडौँको बानेश्वरमा आयोजित उक्त विवाह समारोहमा 12 बजे आउने भनिएको जन्ती नै नआएपछि केटी पक्षले प्रहरीलाई उजुरी गरेको थियो। आफूलाई इन्जिनियर बताउने आश्रय बस्नेतले आफ्नो घर सिनामङ्गल भएको र आफू डाक्टरको छोरा भएको बताएका थिए। 15 दिनअघि उनीहरूको टिकाटालो पनि भएको थियो। टिकाटालोमा केटी पक्षले केटा पक्षलाई 4 तोला सुनको गहना पनि दिएको थियो। प्रहरीलाई उजुरी गरेपछि प्रहरी बस्नेत बस्ने भनिएको घर पुग्दा उनी डेरामा बस्दा रहेछन्। कोठामा पनि ताला लगाएको थियो। केटा पक्षले हजुरआमा भनेर चिनाएकी मान्छे पनि फेला परिनन्। कार्डमा दिएको केटाको बाबुआमाको नाम पनि नक्कली रहेको खुल्यो। केटाको वास्तविक नाम पनि साहिल बस्नेत रहेछ। काठमाडौँमा नभेटिएका बस्नेत अन्तत पोखरा विमानस्थलमा भेटिए। उनको साथबाट स्रोत नखुलेको 4000 अमेरिकी डलर पनि फेला परेको छ। काठमाडौँ प्रहरी परिसरका डीएसपी होबिन्द्र बोगटीका अनुसार आफूलाई इन्जिनियर भने पनि बस्नेतको दाबी पुष्टि गर्ने आधार देखिएको छैन। उनले भने के कारणले यस्तो गरे भन्ने खुलेको छैन। उनलाई आपराधिक विश्वासघात ठगी मुद्दा चलाउने तयारी भइरहेको छ। प्रहरीका अनुसार करिब 15 दिनअघि पनि यस्तै उजुरी आएको थियो। फरार रहेका ती दुलाहा अझै फेला परेका छैनन्। दर्शकवृन्द, काठमाडौँमा घटेको यो अचम्म लाग्दो तर वास्तविक घटनाप्रति तपाईँको आफ्नो व्यक्तिगत विचार हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। यो खबरलाई हामीले रातोपाटी अनलाइन मार्फत जस्ताको तस्तै साभार गरी तपाईँहरूको माझमा सम्प्रेषण गरेका हौँ। खबर वाचनको क्रममा कुनै त्रुटि भएमा क्षमा चाहन्छौँ। यस्तै नै ताजा खबर, विशेष जानकारी र गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण भिडियोहरूका लागि यस हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। हवस्, आजका लागि यति नै। अर्को श्रृङ्खलामा तपाईँ र हाम्रो भेट हुने नै छ। धन्यवाद, नमस्कार।